अलिकति ठुलो बनाएर लेखौँ है त। थाहा नभएको साथीहरूलाई लेखिदिनु पर्छ, यो थाहा भएको साथीहरूलाई भइहाल्यो है त। के भन्छ होला? भिएसटी को पछाडि प्रयोग गरिन्छ। अनि एउटा चाहिँ रहेछ निक्का, अनि अर्को चाहिँ रहेछ उनिक्का रहेछ। यसले एरा पनि भन्छ र अर्को चाहिँ के होला? एकोले पनि भन्छ। सबभन्दा पहिला यो दुईटा कुरालाई जोड्ने भएको भएर यो के हो? संयोजक हो। क्रियापदको रूपमा प्रयोग गर्यो भनेदेखि निक्का उनिक्काको पछाडि बनिदा सुम्निदा यो लेखेर आयो भने एकोले हो भन्न पनि सकिन्छ भन्छ, बुझिन्छ? जस्तै यसको पछाडि सिधै उनिक्का यो अथवा उनिक्का, अब इम्निदा त लेख्दैन, यो भनेर आयो भने एकोले हो भन्नेसम्म भन्न सकिन्छ। त्यो बेलामा क्रियापद हुन्छ, किनभने यो आएपछि फुल स्टप आउँछ। तर सामान्यतया चाहिँ यो के हो भने दुईवटा कुराहरूलाई जोड्छ, त्यसैले यो बिचमा आउँछ, वाक्यको बिचमा आउँछ। अब दुईवटा कुरा जोड्छ भनेपछि त के हुने भयो? अगाडि एउटा वाक्य पछाडि अर्को, अब वाक्य नभनौँ अथवा के होला, अगाडि एउटा कुरा पछाडि अर्को कुरा हुन्छ, त्यो दुईवटा कुरालाई जोड्छ। कस्ता कुराहरूलाई जोड्छ भने अगाडि चाहिँ के चाहिन्छ होला? कारण चाहिन्छ, हुन्छ। कारण भनेको चाहिँ अगाडि वे भनेर सोध्यो भने त्यो चाहिँ मिल्ने कुरा हुनुपर्छ भने हुन्छ। असाअसामा यो ठाउँमा हामी के पनि लेख्छौँ होला? कारण र परिणाम, अनि अर्को चाहिँ क्रमको वाक्यमा पनि हुन्छ भनेर लेख्छौँ। यसमा क्रम हुँदैन, के रहेछ? कारण र सबभन्दा पहिला चाहिँ एउटा परिणाम पनि हुन्छ। परिणाम भनेको रिजल्ट भन्छ। नुत्के इरनास होइसाए नुजसयो भनेर जसै हामी असाअसा लेख्छौँ त्यो ठाउँमा निक्का उनिक्का पनि प्रयोग गर्न सकिन्छ। नुत्के इरनानिक्का होइसाए नुजसयो भन्न पाइन्छ भन्छ, बुझिन्छ? जस्तै यरी नानिक्का फेङ्गोने खासयो भन्न पनि पाइन्छ, किनभने पछाडि के हो? परिणाम लेख्न पाइन्छ। अर्को परिणामसँगै चाहिँ के पनि हुनुपर्छ भने सुझाव छ, कसैलाई सेयो उसयो भन्नु पर्यो, यसो गर्नुहोस् भन्नु पर्यो, ठिक छ, सुझाव दिनु पर्यो भने पनि प्रयोग गर्न सकिन्छ। जस्तै के हुन्छ होला? नुत्के इरनानिक्का के होला? ट्याक्सी थाको खासयो भन्न पाइन्छ, ढिला उठेकोले ट्याक्सी चढेर जानुहोस् भन्नुपर्छ। अर्को सल्लाह भन्छ। सल्लाह भनेको चाहिँ बसिदा उप्सिदा प्रयोग गर्नु भनेको है त, हुन्छ। बसिदा उप्सिदा लक्कायो उल्कायो प्रयोग गर्नु भनेको, ठिक छ। सियामी खाको निका हान्सिगा दा खुङ्गु हल्कायो, के भनेको होला? परीक्षा नजिक भएकोले एक घन्टा अझै पढौँ कि हुन्छ नि त है। अर्को अनुरोध भन्छ। अनुरोध भनेको नि, ल अनुरोध भनेको या आधाको व्याकरण प्रयोग गर्नु भनेको है त, नुपर्छ भन्छ नि त है, हुन्छ। अब अनुरोध चाहिँ सेउ सेउमा पनि प्रयोग गर्न सकिन्छ, अ आ य ए रा पनि प्रयोग गरेर आउन सक्छ। त्यसले के भन्छ होला? केही कामहरू गर्नलाई अनुरोध गरिएको कुराहरू भन्छ। नमु छु निका छाङमुनुल थादुसयो, धेरै जाडो भएकोले झ्याल बन्द गर्नुहोस्। यी चिजहरू चाहिँ निक्का उनिक्काको पछाडि चाहिँ प्रयोग गर्न पाइन्छ। अब उस्तै देखिन्छ है त, के होला? असास र निक्का उनिक्का लगभग उस्तै जस्तो देखियो नि त है। एउटा फरक के रहेछ भने पछाडि सुझाव सल्लाह अनुरोध चाहिँ अस आशको पछाडि चाहिँ हुँदैन, तर परिणाम छ भने दुइटै मिल्छ, ठिक छ। पछाडि सल्लाह सुझाव अनुरोध चाहिँ हुनु हुँदैन, एक नम्बरको फरक। दुई नम्बरमा चाहिँ यो आतको पछाडि प्रयोग गर्न सकिन्छ। अतातको पछाडि निक्का उनिक्का चाहिँ के हुन्छ? हुन्छ। अतातको पछाडि अस आस चाहिँ हुँदैन है त, हुन्छ। पास्टको क्रियासँग अस आस चाहिँ प्रयोग गर्न सकिँदैन, निक्का उनिक्का चाहिँ प्रयोग गर्न सकिन्छ। अब यो सँगै अर्को एउटा गित्ते मुने भन्ने पनि छ नि त है। गित्ते मुने र निक्का उनिक्कामा चाहिँ के देखिन्छ होला? यो के होला? अतातको पछाडि निक्का उनिक्का पनि प्रयोग गर्न चाहिँ पाइन्छ। अनि के होला? के हो? गित्ते मुने पनि प्रयोग गर्न चाहिँ पाइन्छ। पास्टको पछाडि प्रयोग गर्न सकिन्छ नि त है, हुन्छ। त्यसले भएकोले अथवा एकोले भन्छ। अब फरक चाहिँ के छुट्याउनु पर्छ भने गित्ते मुनेको पछाडि फेरि सल्लाह सुझाव आग्रह लेख्न पाइँदैन। यसको गित्ते मुने भनेको चाहिँ असा आशासँग नजिक हुन्छ, त्यो भएर पछाडि रिजल्ट मात्रै हुन्छ। अझै नुत्के काजी इरुल हेत, अब हेत भएको पास्ट भयो, हेसुनिका भन्न पनि पाइन्छ, हेत गित्ते मुने भन्न पनि पाइन्छ। दुइटैले के भन्छ होला? हिजो ढिलासम्म काम गरेकोले भन्छ। अब पछाडिको वाक्यमा गर्नु पर्यो। अनुरुन सुसेयो भन्यो भने आज आराम गर्नुहोस् भन्नको लागि चाहिँ निक्का उनिक्का चाहिन्छ, किनभने सुइदाको पछाडि सुई सेयो आयो भने के होला? सेयो भनेको चाहिँ के हो? सल्लाह सुझाव अनुरोध हो। त्यो कारणले चाहिँ निक्का उनिक्का प्रयोग गर्नुपर्छ। अनुरुन आनखामनिदा अथवा नमु फिगुन हेयो मात्रै भन्यो हुन्छ। अझै नुत्के काजी इल हेतको पछाडि निक्का उनिक्का अथवा गित्ते मुने अनि पछाडि लेख्दैछ फिगुन हेयो। फिगुन आधा भनेको कसैलाई सल्लाह सुझाव दिनु हो त? होइन, त्यो चाहिँ के हो? रिजल्ट मात्रै हो। हिजो ढिलासम्म काम गरेकोले आज के भयो? मलाई थकाइ लाग्यो, गित्ते मुने प्रयोग गर्नु पर्यो भनेको बुझिन्छ? फेरि एकचोटि सर भनिदिन्छु अनि अगाडि जाउँला है त। ल।
निक्का उनिक्काको पछाडि चाहिँ सल्लाह सुझाव आग्रह हुन सक्छ, एक नम्बर पोइन्ट। दुई नम्बरमा पास्टको क्रियासँग पनि प्रयोग गर्न सकिन्छ। अब यो दुईटा पोइन्टले असा आशासँग फरक बनायो कि बनाएन होला? असा आशा पास्टको क्रियासँग प्रयोग गर्न पाइँदैन, पछाडि सल्लाह सुझाव लेख्न पाइँदैन, त्यो कारणले असा आशासँग फरक छ। गित्ते मुनेसँग देखियो पास्टमा सँगै पास्टको क्रियासँग प्रयोग गर्न सकिन्छ भनेर देखियो, तर के हुन्छ भने गित्ते मुनेको पछाडि चाहिँ परिणाम मात्रै हुनुपर्छ, निक्का उनिकाको पछाडि चाहिँ सल्लाह सुझाव हुन पनि सक्छ। हुन्छ। अब फेरि हेर्दाखेरि गित्ते मुने र असा आशा के अरे गित्ते मुने र असा आशा उस्तै जस्तो देखियो नि त, त्यसको फरक चाहिँ के हो? नम्बर 1 पोइन्टमा गित्ते मुने पास्टको क्रियासँग लेख्न सकिन्छ, असा आशा पास्टको क्रियासँग लेख्न सकिँदैन, एक नम्बरको पोइन्ट। अर्को भावना तथा अभिवादनका भाषाहरूमा असा आशा प्रयोग गर्नुपर्छ, गित्ते मुने प्रयोग गर्न पाइँदैन। मान्ना गित्ते मुने फानगाप सुम्निदा होइन, के हो? मान्ना सब फानगाप सुम्निदा हो। हुन्छ, त्यो फानगाप सुम्निदा भनेको भेटेर खुसी लाग्नु हो, अभिवादनको भाषा हो। यङवारू फोदाको पछाडि फो गित्ते मुने नमु सुल्फसयो भन्न पाइँदैन। सुल्फुदा भने के हुनु होला? दुखी हुनु, त्यो भावनाको वाक्य हो। ठिक छ, त्यस्तो ठाउँमा के गर्नुपर्छ? असा आशा प्रयोग गर्नुपर्छ। फिल्म हेरेकोले अलि दुखी छु भन्छ। ल अलिकति पढौँ है त। निका उनिकामा चाहिँ निका उनिका थोङसा ह्योङयोङसाए पुच्छ भन्छ। केसँग रहेछ? मेप्ताको पछाडि पनि प्रयोग गर्न मिल्दो रहेछ है त। खाना पिरो भएकोले भन्न पनि सकिँदो रहेछ। क्वालिटी भाव र एक्सन भावसँग जोडिएर आफ्नै नेयङ भनेको विषय हो। अब यो संयोजक हो भनेपछि अगाडि र पछाडि दुईवटा विषय हुन्छ, त्यही भएर अगाडिको विषय चाहिँ थिए नेयङे भन्छ, पछाडिको विषयको बारेमा देहान भनेको को बारेमा चाहिँ यो भनेको चाहिँ के हो? कारण। पछाडिको विषयको लागि अगाडिको विषय चाहिँ के हुन्छ होला? कारण अथवा के भन्छ होला? फान्दाने भन्छ। फान्दाने खुन्गा भनेको चाहिँ त्यसको आधार भन्छ है त। फान्दान भनेको चाहिँ निर्णयको आधार भन्छ, निर्णयको आधार। जस्तै अघि हामीले के भनेको थियो भने नमु नुजु निक्का ट्याक्सी रुल थाको खासै हो भनियो नि होइन। अब ट्याक्सी चढ्नुको कारण चाहिँ के हो? अगाडिपट्टि लेखिएको हुन्छ, त्यो भनेको ढिला हुनु भनेको। जस्तै पछाडि निर्णय गरियो ट्याक्सी चढ्ने, त्यो निर्णय लिनुको पछाडि अगाडि कारण चाहिँ के लेखिएको छ होला? ढिलो भएकोले भनेर अगाडिपट्टि लेखिएको हुन्छ भन्छ। थैमुल भनेको भएको कुरालाई नाथानेन्दा देखाउँछ। निक्का उनिक्का चाहिँ थोङसा ह्योङयोङसा पुच्छ, थोङसा एक्सन भब र क्वालिटी भबसँग जोडिएर आफै नेयोङ्गी अगाडिको विषय चाहिँ थिए नेयोङ्गी पछाडिको विषयको बारेमा यो कारण अथवा फान्दान ए खुनगगा, खुनग भनेको आधार भनेको फान्दान भनेको निर्णयको आधार भएको कुरालाई देखाउँछ भन्छ। अस आश ए थुई थरेन के भनेको होला? थुई थल भनेको पछाडिको कुरा भनेको, यो थुई नेयङ भने जस्तै हो। हुन्छ, यो के होला? आफै नेयङ र थुए नेयङ भने जस्तै थुई थरेनन् भनेको पछाडिको वाक्यांशमा भन्छ। पछाडिको कुरामा चाहिँ म्याङल्याङ मुन भनेको आदेशात्मक र छङयोमुन अनुरोधात्मक भन्छ। आदेश र अनुरोध चाहिँ ओल्सु अम्नन फान्म्यन भन्छ। ओल्सु अप्ता भनेको आउन नसक्नु, फान्म्यन भनेको चाहिँ अर्कोतिर भन्छ है त। हुन्छ, ल यो पहिलो लाइन बुझियो त के भनेको रहेछ? असा आशाको पछाडि चाहिँ पछाडिको वाक्यमा चाहिँ म्याङल्याङमुन भनेको आदेशात्मक वाक्य र छङ्युमुन भनेको चाहिँ अनुरोधात्मक वाक्य चाहिँ ओल्सु अम्नुन आउन नसकिने, फान्म्यन अर्कोतिर विपरीततिर हुन्छ। जस्तै फान्दे भन्यो भने के होला? विपरीत भन्छ, अर्कोतिर अपोजिट भन्छ नि त है। अर्कोतिर नु उनिका ए थ्री झरेन, निका उनिकाको पछाडिको भागमा चाहिँ पछाडिको वाक्यमा चाहिँ मुन्जाङ, मुन्जाङ भनेको वाक्यको छोङ्ग्याल भनेको प्रकार चाहिँ के हुन्छ होला? छेयाकी अप्ता भन्छ। छेयाक भनेको चाहिँ बाधा भनेको, बाधा अथवा बेरियर भन्छ नि है, रोकावट भन्ने अर्थ हो। त्यस्तो केही रोकावट चाहिँ हुँदैन। अब रोकावट हुँदैन भनेपछि त सेउ सेउमा नि हुँदो रहेछ, बनिदा सुम्निदामा पनि हुँदो रहेछ, भनेको परिणाममा पनि हुन्छ र सल्लाह सुझाव आदेशमा पनि हुन्छ। फेरि एकचोटि अस आशय थुई छरेनन् भनेको अस आशाको पछाडि।